मायाले सजिन्छ जीवन, बुबाको आशीर्वादले टेकिन्छ कदम। आज फोनको घन्टीमै मात्र सीमित नभई सम्झनुहोस्, बुबा हुन् असली धरोहर र अमूल्य धन। नमस्कार, हाम्रो च्यानल धर्मगुरु युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यही मिति 2082 साल भदौ 7 गते पर्न गएको कुशे औंशी अथवा बुबाको मुख हेर्ने दिनको बारेमा हामी केही चर्चा गर्दैछौँ। कुशे औंशी कुश उखल्ने, कुश घरमा भित्र्याउने तथा बुबाको मुख हेर्ने दिन भनेर हामीले हाम्रो धर्म संस्कृति अनुसार चिन्दै आएका छौँ र त्यो परम्परालाई अँगाल्दै आएका छौँ। त्यस दिनमा नित्य स्नान गरेर आफ्ना दिवंगत भएका पितृहरूलाई तर्पण, सिधादान आदि इत्यादि पनि हामीले गर्ने गर्छौँ भने माता पिताको आदर गर्ने, सम्मान गर्ने, पिताको आदर गर्ने दिन भनेर बुबाको औंशी भनेर पनि हामीले चिन्छौँ। र कुशे औँसीमा बुबाको मुख हेर्ने दिनमा केवल बुबालाई मिठा भोजन, अन्न, वस्त्रहरू आदि मात्र दिएर होइन, हामीले अन्यत्र अरू कुराहरूले बुबाका जुन हामीले सानो बच्चादेखि हुर्काउँदै आउनुभयो बुबाले, त्यो हुर्काउँदै आएको कदमप्रति हामीले कृतज्ञता अर्पण पनि गर्दछौँ। बुबाको त्यो सानो बाल्य अवस्थादेखि बुबाले जुन सङ्घर्ष गरेर हामीलाई ताते ताते गर्दै उभिन सिकाउनु भयो, हामीलाई प्रगतिको पथमा लम्काउनु भयो, त्यो प्रगतिको पथमा लम्काएका पिताजीको सम्मान र आदर पनि गरेर हामीले आफ्ना माता पितालाई कृतज्ञता प्रकट गर्ने दिन पनि बुबा औंशी अथवा कुशे औंशी भनेर चिनिन्छ। आजभोलि धेरै माता पिताका सन्तानहरू विदेशी भएका छौँ, धेरै विदेशमा छौँ, चाहे त्यो अध्ययनको सिलसिलामा होस् अथवा धनको आर्जन गर्ने, आफ्नो जीवनलाई अझ उच्च बनाउने कदममा होस्, हामी धेरै विदेशिएका छौँ, धेरै हामी बाहिर छौँ। त्यो बाहिर भएको अवस्थामा आमा बुबा मात्र घरमा हुनुहुन्छ। त्यो घरमा भएका आमा बुबाले सदैव प्रतीक्षा गरिराख्नु भएको हुन्छ, मेरो छोराको, मेरो छोरीको कतिखेर फोन आउला भनेर। तर हामी कामको व्यस्तताले होस् अथवा शारीरिक थकानले होस् अथवा धेरै असीमित आफ्ना इच्छाहरूलाई बढाउनको लागि त्यसमा संसारमा रुमलिरहेका हुन्छौँ। त्यो रुमलिरहेको अवस्थामा हामीले माता पितालाई बिर्सिन्छौँ र बुबाको मुख हेर्ने दिन कुशे औँसीको दिनमा एकल फोन गर्छौँ र भन्छौँ, बुबा आज मुख हेर्ने दिनको शुभकामना। केवल वर्षमा एक दिन मात्र दिने गर्छौँ। के आमा बुबाले एक वर्ष दिनमा एकपटक मात्र शुभकामना दिएर यो दिनलाई, पर्वलाई हामीले आमा बुबाको कृतज्ञता प्रकट गर्न सक्छौँ होला त? होइन। आमा बुबाले सदैव हामीसँगै बसिराखुन् भन्ने कहिल्यै पनि सोच्नु हुँदैन। छोराछोरीको प्रगति होस्, उनीहरूको जीवन अझ सुखमय होस्, शान्तिमय होस्, धेरै खुसी रहुन् भन्ने सोच्नुहुन्छ। तर उहाँहरूको नयनमा सधैँ एउटा अश्रुधारा बहिरहेको हुन्छ। भित्रभित्रै मनमा छोराको फोन आएको भए, छोरीको फोन आएको भए कति खुसी हुन्थ्यो, यो मन कति हर्षित हुन्थ्यो होला भन्ने हुन्छ। तर हामीले सम्पूर्ण दिनहरूलाई बिर्सेर यो बुबाको मुख हेर्ने दिन अथवा जुन वैशाख कृष्ण पक्षमा पर्छ आमाको मुख हेर्ने दिन, त्यो दिनमा मात्र सम्झिने गर्छौँ। त्यो अवस्थामा आमा बुबाको मन निकै कटक्क खान्छ। अत्यन्त भित्रभित्रै रोए पनि आमा बुबाले कहिल्यै पनि प्रकट गर्न हुँदैन। त्यसैले एक दिन फोन गरेर केही मिठा खानेकुराहरू दिएर, वस्त्र दिएर मात्र हामीले आफ्नो कर्तव्य निभाएको जस्तो हामी ठान्छौँ। बुबाले ताते ताते गर्दै हात समाएर उभिन सिकाउनु भयो, पढाउनु भयो, शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, आफ्ना सङ्घर्षहरूलाई भुलेर आफ्नो त्यो त्यागलाई, तपस्यालाई त्यागेर आफ्नो जुन जीवनको प्रगति थियो त्यसलाई पनि त्यागेर हामीलाई जुन सम्हाल्ने सक्ने बनाउनु भयो, जुन हामीलाई प्रगतिको कदममा अगाडि बढ्न सिकाउनु भयो, ती सबै कुराहरूलाई हामीले बिर्स्यौँ। आमा बुबा कहिल्यै पनि मिठा खानेकुरा र राम्रा वस्त्रका कपडाका भोगी हुनुहुन्न। आमा बुबा त केवल हाम्रो मायाको, हाम्रो सद्भावको र हाम्रो प्रगतिको कामना गर्ने हुनुहुन्छ। त्यसैले हामीले अरू केही नगरे पनि सकिन्छ, प्रत्येक दिन सकिँदैन, हप्तामा एक दिन मात्र भए पनि बुबा मैले हजुरलाई सम्झिएको, कस्तो हुनुहुन्छ भनेर फोन गरिदियो भने बुबालाई आमालाई त्यति मात्र भए पुग्छ। त्यसैले हामीले आमा बुबालाई केही दिन पर्छ, केही आशा गर्नुहुन्छ भन्ने केही छ र? छैन। आमा बुबालाई केवल एक कल फोनको घन्टी मात्र बज्यो भने ओहो छोराको फोन आयो, छोरीको फोन आयो, मलाई सम्झिए भनेर भन्नुहुन्छ। त्यसैले सकिन्छ सधैँ फोन गरेर आमा बुबालाई, बुबा मैले सम्झिएको छु, के छ खबर, कस्तो छ खबर भनेर हाल खबर बुझेर आमा बुबालाई कृतज्ञता प्रकट गरेर जुन बुबाले यो जीवन दिनुभयो, जसले जन्म दिनुभयो, जुन सङ्घर्षमा आफू दौडिएर वृद्ध भएर हामीलाई आज यो ठाउँमा पुर्याउनु भयो, ती पिताजीहरूको प्रति नमन गर्दै उहाँहरूको सम्मानमा कृतज्ञता प्रकट गर्दै आमा बुबासँग आशीर्वाद लिँदै र दिवंगत भएका पितृहरूको स्मरण गर्दै प्रत्येक दिनलाई बुबाको मुख हेर्ने दिन बनाइयो भने त्योभन्दा अत्यन्त महत्त्वपूर्ण यो बुबाको मुख हेर्ने दिन अरू हुनै सक्दैन। त्यसैले अबदेखि प्रत्येक दिनलाई बुबाको मुख हेर्ने दिन बनाइदिनु होला। हामी सबैले आफ्ना आमा बुबा र पितृहरूप्रति समर्पण भाव राखेर माया र स्नेह बाँडेर यो बुबाको मुख हेर्ने दिनलाई मनाऊ र सम्पूर्ण दर्शकवृन्दहरूले पनि आफ्ना दिवंगत भएका पितृहरूलाई श्रद्धाका साथ तर्पण, सिदादान आदि इत्यादि गरेर मनाउनुहोला तथा पिताजीहरूलाई शुभ कुराहरूद्वारा, मिठो वचनद्वारा उहाँहरूको आशीर्वाद लिएर उहाँहरूलाई मिष्टान्न भोजन गराएर उहाँहरूलाई सधैँ स्नेह बाँडेर पितृहरूको आशीर्वाद, पिताहरूको आशीर्वाद लिनुभयो भने त्योभन्दा अर्को श्रेष्ठ कुनै पनि हुने छैन। हाम्रो हिन्दू धर्मशास्त्रमा मातृदेवो भव पितृदेवो भव, माता र पिताको आदर गर्नुहोला, जुन भगवान स्वरूप मानिएका छौँ। त्यसैले हामीले पनि आफ्ना माता पितालाई भगवानको स्वरूपमा मानेर सदैव यो सनातन धर्म र परम्पराको हामीले अनुसरण गर्दै आएका छौँ। हामी सधैँ यहाँहरूले पनि यही परम्परालाई अँगाल्दै आमा बुबाको आशीर्वाद लिनुहोला र आमा बुबाप्रतिको सम्मान व्यक्त गर्नुहोला भन्दै हामी आज यस धर्मगुरु युट्युब च्यानल मार्फत सम्पूर्ण पिताहरूलाई नमन गर्दछौँ तथा सम्पूर्ण जो दिवंगत भएका पितृहरू हुन्छ उहाँहरूको वैकुण्ठवासको कामना गर्दै सम्पूर्ण पिताहरूलाई बुबा औँसीको शुभकामना सहित नमन गर्दछौँ। हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।